तपाईँ हेर्न सक्नुहुन्छ सिक्किम सुन्दरी खिलिसकेको, अनि खिलिसकेर जुन उसले आफ्नो बोक्रालाई, आफ्नो पत्लालाई यसरी छोड्छ, छोडेपछि अझै एउटा भित्रबाट अत्यन्त सिक्किम सुन्दरी यसरी आएको हामी देखिरहेको छौँ। अनि अगाडि पनि तपाईँ देख्न सक्नुहुन्छ अझै दुईवटा है। यसलाई हेर्ने मात्रै हो, यसलाई यसको एकदम अवलोकन गर्ने मात्रै हो, न यसलाई छुने हो, न चुट्टाउने हो, न तोड्ने हो, न फोड्ने हो, किनभने यो हाम्रो सिक्किम सुन्दरी हाम्रो शान पनि हो एक प्रकारमा। यहाँ त तपाईँ देख्न सक्नुहुन्छ करिब करिब पनि झन्डै म जत्रै 5 फुट ज्यादा छ, 5 फुट। अनि सायद उयो त म बराबर 5 फुट 20 इन्च एकदम टक्कै। अनि यहाँ पनि तपाईँ देख्न सक्नुहुन्छ, यहाँ पनि अरे वाह, बराबर रहेछ त्यत्रै। अनि यो बादलको बिचमा है, अहिले हामी एकदम माउन्टेनमा छु अथवा हिमालको पहाडमा छु भन्दा फरक नपर्ला, किनभने यहाँ तपाईँ मुनि देख्न सक्नुहुन्छ, यहाँ ढुङ्गा जाने कसरी भन्ने प्रश्न एउटा छ। तर पनि हामी खुसी छौँ, हामी सिक्किम सुन्दरीलाई देख्न पायौँ, सिक्किम सुन्दरीको अवलोकन गर्न पायौँ र सिक्किम सुन्दरीको नजिकमा हामीले एक तस्बिरलाई लिन पायौँ। योभन्दा सायद जीवनमा अर्को ठुलो पहाड घुम्नको लागि विशेषताहरू के हुन्छ र भनेर भन्न पनि चाहन्छु। फेरि एकपल्ट म तपाईँलाई देखाउन चाहेँ, सिक्किम सुन्दरी जति बाहिर सुन्दर देखिन्छ त्यति नै भित्र पनि उसले आफ्नो सुन्दरतालाई यसरी सजाइरहेको हामी स्पष्ट देख्न सक्छौँ। अघि मैले एउटा भने नि, भनिन्छ नि, हामी जति बाहिर राम्रोपन देखाउँछौँ त्यति नै सिक्किम सुन्दरी जस्तो भित्र पनि राम्रोपन देखाइदिए समाजको ढाँचा नै कुछ अलग हुन्थ्यो अथवा समाजले हेर्ने दृष्टिकोण नै कुछ और हुन्थ्यो। हामी सबै प्रेमको डोरीमा बाँधेर बस्थ्यौँ भन्ने एउटा कविको कथा एकदमै मलाई मनपर्छ। अनि यो पहाडमा आइपुग्दा गर्दा उहाँ कविको कुरालाई याद आयो अनि यो कुरा तपाईँप्रति पनि साझा गरेँ है।